धन्यवाद। हामी ग्रिन सिटी सामुदायिक सेवा केन्द्र र प्रहरी मेरो साथीको साथमा मिलेर गत वर्ष जुन स्कुल बस दुर्घटनामा छोरी दिया अग्रवालको असामयिक मृत्यु भएको थियो, त्यसबाट केही सिख लिने उद्देश्यले जैन भवनमा एउटा कार्यक्रम गरेका थिएँ, अन्तर्क्रिया कार्यक्रम। त्यसमा समाजका सबै वर्गबाट प्रतिनिधिहरू हुनुहुन्थ्यो, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि हुनुहुन्थ्यो, प्रशासनका सबै साथीहरू हुनुहुन्थ्यो, ट्राफिक व्यवस्थाका साथीहरू हुनुहुन्थ्यो। सबैले मिलेर एउटा 11 बुँदे सहमति गरेका थिए कि आगामी दिनमा बस व्यवस्थालाई कसरी सुचारू गर्ने र सहज बनाउने कि बालबालिकाहरूलाई हामी सुरक्षित बनाउन सक्छौँ। त्यस अन्तर्गत हामीले बस विसौनी बनाउने एउटा बुँदा अगाडि सारेका थिएँ। त्यसमा सबैले सहमति जनाएर 10 जना विभिन्न दाताहरूले यसमा प्रतिबद्धता समेत गर्नुभएको थियो, लिखित प्रतिबद्धता आएको थियो कि हामी यसको लागि आर्थिक सहयोग उपलब्ध गराइदिन्छौँ। हामी ग्रिन सिटीले नेतृत्व लिएर ती बस विसौनीमध्ये 5वटा बनाइसकेका छौँ र बाँकी दाताहरूसँग बारम्बार हामी अनुरोध गर्दा र सम्पर्क गर्दा पनि 5वटाको अहिलेसम्म खाँचो जुन छ रहेको छ र बन्न सकेको छैन। तपाईँको यस च्यानलको मार्फतमा उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया गरेर जुन उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ यसलाई फिलफिल गरिदिनु होला र बस विसौनी जुन बनाउने तपाईँले जिम्मा लिनुभएको थियो त्यो बनाएर यस वीरगञ्जको जुन बस विसौनी व्यवस्थापन छ र स्कुल व्यवस्था बस व्यवस्थापन छ यसलाई सहज र सरल बनाउनमा आफ्नो योगदान पुर्याइदिनु होला, ताकि यो बस विसौनी बनिसकेपछि हामी थप बस विसौनी बनाउने अभियानमा पनि लाग्छौँ र यो अभियान हामी अब वीरगञ्जभरि।